साथीहरू नमस्कार, म अहिले धनगढीमाई नगरपालिकाको वार्ड नम्बर 3 मा अवस्थित रहेको राजदेवी माताको स्थानमा आइसकेको छु। यस स्थानमा आज वैशाखी पूर्णिमाको दिन रहेकोले यस स्थानमा एउटा निकै नै भव्य र सभ्यताको साथ मेला लागेको छ। राजदेवी माता पर्यटन प्रवर्धन विकास केन्द्र धनगढीमाई 3 को आयोजनामा लागेको यस मेलामा हजारौंको संख्यामा श्रद्धालु र भक्तजनहरूको घुइँचो रहेको छ। यस राजदेवी स्थान एउटा शक्तिपीठको रूपमा अगाडि बढेको छ। एउटा यस्तो शक्तिपीठ हो जहाँ मनमा चाहेको भाकल र रुचाएको कुरा देवी माताले पुरा गर्ने गरेको भन्ने कुरा अटुट विश्वास रहेको छ। यहाँ प्रत्येक वर्ष बलि प्रथा यानि कि बलि दिनेको संख्या दिनदिन बढिरहेको छ। यहाँ आएर केही भाकलहरू मागियो अथवा मनमा रहेको कुराहरू यहाँबाट आशीर्वादको रूपमा हामीले माता राजदेवीसँग माग्यो भने त्यो अवश्य नै पुरा हुन्छ भन्ने विश्वास रहेको छ। यो स्थलमा आएर राजदेवी मातासँग हामीले कुनै कुरा माग्यो भने अवश्य नै उहाँले प्रदान गर्नुहुन्छ भन्ने कुराको अटुट विश्वास यहाँको श्रद्धालु र भक्तजनहरूमा रहेको छ। प्रत्येक वर्ष वैशाखी पूर्णिमाको दिन र यसलाई एउटा चण्डी पूर्णिमाको दिन भएको हुनाले यस ठाउँमा हजारौंको संख्यामा बलिहरू दिइने गरिन्छ। तर नेपालको सन्दर्भमा हेर्ने हो भने बुद्ध जयन्ती मनाइने गरिन्छ। तर बुद्ध जयन्तीको दिन हिंसा र मारकाट गर्नु हुँदैन भन्ने खालको मान्यता एकतर्फ रहेको छ। साथीहरू, तपाईहरूलाई के लागेको छ अवश्य नै कमेन्ट गर्नुहोला। यदि भिडियो मन परेको छ भने लाइक गर्नु, सेयर गर्नु।